मेरो नाम बेलबहादुर थापा मगर भुपू। मैले इन्डिया आर्मीमा 8 गोर्खा राइफलमा 24 साल 12 दिन सर्भिस बिताएर म घर
24 महिना। एकमा।
2001मा आउन सफल भएँ। जब 2001 सालदेखि म आफ्नो घरमा बसेर यो पुराना सामानहरूलाई, पुर्ख्यौली सामानहरूलाई सङ्कलन गर्नुपर्छ भन्ने मेरो दिमागमा आउँदै गर्दा म त्यसै वर्षदेखि नै मैले गाउँ गाउँमा सङ्कलन गर्दै आउँदै गरेँ र हरेक वर्षको 15 गते, फाल्गुन 15 गते मगर दिवस, एकता दिवसको दिनमा मैले यो सामानहरूलाई प्रदर्शनी मेलामा देखाउने यसै गाउँ ठुलो लुम्पेक सत्यवती गाउँपालिका वडा नम्बर 3 मा गरिरहेको छु।
हस्, धन्यवाद।
यो झापा, दुइटै नै झापा भनिन्छ। यसमा बिउपोटहरू, जौ तोरीहरू राख्ने कामहरू गरिन्छ। यो डाली, जसमा चाहिँ हामीले मकैका थैलाहरू थुप्रै बनाएर राख्ने गरिन्छ र अनि कुखुरालाई दाना दिने काम गरिन्छ। यो चाहिँ यो माछा मार्ने, यहाँ चाहिँ माछा मार्नु जाँदाखेरि यसमा चाहिँ हामीले यो माछा पाहाहरू होइन, त्यो पाहा भनिन्छ, त्यो भ्यागुता जस्तो, त्यसमा चाहिँ राख्ने यो यसको के भन्छ, यसको नाम आएन मलाई, डेली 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 भनिन्छ।
डेली।
के भन्छ? हार।
नै होइन, उता छ। यो पनि डेली नै हो। मकैका दाना यसमा पनि, यसमा अलि धेरै सङ्ग्रह गरेर राख्ने, यसमा छुट्याएर यसमा लिएर अलि पर पर चाहिँ हामीले छर्किनुको लागि, आँगनमा पुग्नको लागि यसमा लिएर जाने। अब ठुलो भाँडो बोकेर हिँड्न त सकिन्न, त्यसको किस्ता बाई किस्ता। यो खुर्सानी राख्ने भाँडो, खुर्सानी राख्ने।
खुर्सानी? ए ल।
सगुनी मत्या, झापा, ठेकी, यो पनि एक माने ठेकी नै हो।
त्यो ठिक।
अब यो गाई दुहुने चौथै भेराइटीमा, यो भैँसी दुहुने ठेकी, यो पनि भैँसी दुहुने ठेकी, यो तोरीको तेल राख्ने चौथाइ, गाईको दुध के अरे घिउ राख्ने अथवा गाई पनि दुहुन मिल्ने यो हर्पे भनेर भनिन्छ।
छाया छाया। हजुर।
यो चाहिँ सानो आरी, मकैका पिठो राख्ने।
हजुर।
यो एक माने ठेकी, चौथाइ तेल राख्ने चौथाइ, होइन
मानो मानो।
यिनी तिनवटा चाहिँ नि रक्सी खाने मानो, पुचाइ, पुचाइ, यो तिनवटै नाम चाहिँ एउटै हो, पुचाइ।
हजुर। हजुर।
यो चाहिँ यो बुढाबुढी झगडा हुँदाखेरि के भन्छ खाना खान दियो तर पानी दिएन, त्यो पानी दिने के भन्छ मलाई नाम आएन दिमागमा, बङ्गौरे। पानीले त बङ्गौरे भनेको यो पानी पिउने बङ्गौरे हो, यो ठुलो बङ्गौरे हो।
हजुर।
अरू यो चाहिँ 5 पैसे तार, जो कि रक्सी पिउने, उहिलेको बुढाले रक्सी पिउने।
हजुर। ल।
बत्ती, यो काठको बत्ती, काठको पानस, लालटिन, यो पनि ठड्यौरी, बत्ती राख्ने ठड्यौरी, दियो राख्ने ठड्यौरी।
हजुर। दियो राख्नु त
यो सानो जाखुरी, यो चाहिँ बिरालुलाई दुध दिने दुधदानी, दुधदानी।
हजुर। मदानी। ए दुधदानी।
यो तरो, पैसा राख्ने भुड्का र नुन राख्ने भाँडो, खलाती, फेकु, और यो
हजुर। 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 हुक्का।
हुक्काको आइटम, र यो जाखुरी जाँड छाड्ने,
हजुर। हजुर।
तोरी पेल्ने कोर्को, सजाउने स्यागु, सानोमा स्यागु, यो बत्नेसो, अनि यो त्यो बत्नेसोको साथमा चाहिँ यो हतासो,
हजुर। अब यता इसो।
ठुलो स्यागु पानी आउँदा प्रयोग गर्ने, डाडु, दुध चलाउने डाडु, दुई तिनै डाडु। यो चाहिँ हामी सिकार खेल्दाखेरि प्रयोगमा ल्याउने धनुबाण, मदेनी, नेती, यो पनि मदेनी, जाखुरी, हँसिया, खुर्पेटो अनि घुरी भनिन्छ तरुल खन्दा प्रयोगमा ल्याउने।
हजुर।
यो यसलाई भन्छन् यो पोताहारी, घर लिप्दाखेरि प्रयोगमा ल्याउने पोताहारी। र यो अचार थिच्ने
ओखली। ओखली।
ओखली। र यो हामीले कुनै वार गर्दाखेरि प्रयोगमा ल्याउने ढाल, पाती लेख्ने प्रयोग गर्ने पाती, ओलेनी आगो आविष्कार गर्ने यो पत्थर, यो चाहिँ फलामको ढाटु, यो चाहिँ कुचोमा राखिने काँजो।
हजुर। हजुर। हजुर।
यो चाहिँ हामीले पूजा गर्दाखेरि वरपर कुखुराहरू हिँडालेर मासु बोक्ने कोर्को।
कोर्को।
यो चाहिँ नि गुलेली, हामी सिकार खेल्न जाँदाखेरि मटिङ्रा साथमा लिएर गुलेली। यो धनु और बाण, यो घुएत्रो, यसमा चाहिँ हामीले धम्की दिनलाई घुमाउने घुएत्रो।